गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई, once again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुरहरू, मेरो चाहिँ यो भिडियो ब्लगिङ गर्ने चाहिँ स्टेज चाहिँ भएको छ यहाँनिर चाहिँ, किनभने चाहिँ केटालाई ह्यान्डसम देख्छ नि त, रातो पिरो है, फिल्टर गरेर जस्तो देख्दो रहेछ है। यस्तै हो। र नयाँ दिन नयाँ भिडियो लिएर तपाईँ सुरु समक्षमा आइसकेको छु। र अब यो चाहिँ के भने अब चाहिँ म आज त्यहाँबाट अलिक सानो बजारमा, छेउको बजारमा यसो सागसब्जीहरू के केहरू किन्नु जानु परेको छ। अनि त्यहाँ इनअर्ग्यानिक हाटहरू पनि लाग्छ आज त है। तर म त्यता त्यस्तो केही खिच्दिनँ, त्यो सानो जग्गा छ। विशेष कुरो चाहिँ यहाँनिर एकजना चाहिँ यो चामलिङ 21 भ्लग्सको मोमोको साह्रो कुरा भएको छ कि, त्यसले गर्दाखेरि मोमो खानु आउँछ अरे एकजना बहिनी हो। अब त्यो बहिनी चाहिँ को हो कसो तपाईँले यो भिडियो पुरै हेरेपछि थाहा पाइहाल्नुहुन्छ, चिन्नुहुन्छ होला, देख्नुहुन्छ होला है। र अब चाहिँ त्यो भन्दै अब त्यो बहिनी चाहिँ त्यहाँदेखि कहिले अब फेरि बाहिर जान्छ होला, त्यसले गर्दाखेरि मेरो हातले बनाएको मोमो चाहिँ खानु आउने अरे हौ। त्यसले गर्दाखेरि चाहिँ अन्त एक दुईवटा सामानहरू किन्नु जाँदैछु। अन्त घरको नि एक दुईवटा सागसब्जीहरू अब अलिक छैन, त्यसले किन्नु जानु पर्यो। अनि हामी दुईजना मात्रै छौँ अहिले चाहिँ हो। र अब निस्किनु आँटेको, यो दैलो थुनिनु पऱ्यो, फेरि उता बस्छ मान्छे, यताबाट कोही आएको स्वात्तै पसेको थाहै हुँदैन क्या, को पस्यो के पस्यो। त्यसले गर्दा दैलोहरू चाहिँ थुनेरै जान्छु, ऊ उता बसेको हुन्छ उतापट्टि। ल अब जुत्ता सुत्ता लगाएर निक्लिनु पऱ्यो। ल हजुरहरू पर पुगेर चाहिँ के के रहेछ यसो देखाउँछु ल, सागसब्जीहरू के कसो छ है। ल म चाहिँ दोकानमा आइस है, ल म पनि जान्छु नि अहिले उता त। यहाँ दोकानमा आइसकेँ। यहाँ हाम्रो छेउको घर छेउको दोकानहरू, सानो बजार लाग्छ। यहाँ चार्जर भुइँमा रहेछ, कसको कुल्चेर भाँचिन्छ है नानीहरूको। लजाएको हेर्नु नि त्यहाँ फेरि। के लैजाउँ, कोपी लान्छु, प्याज लान्छु। अन्डा कसरी पुगेछ अहिले? 220। स्याम्पूहरू पनि झुन्डाएको सब्जी दोकानमा। ल अब सब्जी गरिहाल्छु ल म दर्शकवृन्दहरूलाई। र म पनि हतार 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 अलिअलि सपिङ गरेर चाहिँ फर्किहालेको। अब गएर फेरि बनाउनु पर्छ नि त हो। त्यसले गर्दाखेरि मैले तपाईँलाई त्यो भित्र गार्मेन्ट्स र क्रकरी लाइनतिर चाहिँ मैले तपाईँहरूलाई देखाइनँ, के मलाई हतार थियो नि त। अनि त्यसले गर्दाखेरि अब किन हतार त्यो बिहानको इन्ट्रोमा तपाईँले थाहा पाइहाल्नुभयो है। अलिअलि सौदापात गरेर आएँ। अब एकछिन बिसाएर फटाफट फटाफट बनाउनु पर्नेछ है। अनि हेर्दै जानु होला को के कसो रहेछ भन्ने सबै त्यति बेला थाहा पाउनुहुन्छ। अहिले नै भन्यो भने त हेर्नु हुँदैन हजुरहरूले। ल। उफ, अब के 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 ल्याएको छु अब यसो मेरो दर्शकवृन्दहरूलाई पनि देखाउनु पऱ्यो है। यस्तै छ, सबै कुरो घरमा थियो हुनु चाहिँ, तर मैले सबै फिल इन the blanks गरेको मात्रै क्या। अब सर्टेजमा अब एक दुई दिनमा सिलगढीबाट सबै डङ्गै आइहाल्छ सब्जीहरू, सागसब्जीदेखि लिएर प्याज लसुनहरू सबै। त्यसले गर्दाखेरि यहाँ चाहिँ न्युटेला छ हौ। यो कोपी चाहिँ 50 रुपियाँको। सबै कुरो घरमा थियो र अलिअलि ल्याइरहेको। र अब एकछिन लुगासुगा फेरेर डङ्की डङ डङ्की डङ बनाउँछु। ल दर्शकवृन्दहरू, हतार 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 पर अलिअलि सौदापातहरू गरेर आएँ। अब चाहिँ त्यहाँदेखि काटकुट काटकुट के के गर्नुपर्ने छ है, त्यो देखाउँदै जानेछु है। हेर्नुहोस् ल, आमामा कम्ती 1000को 15 पो हुन्छ त। अब के गर्नु अब, यस्तै छ।
मलाई नदेखाऊ, मलाई नदेखाऊ यहाँ यो मात्रै। ल अब यो 2025मा फलेको 2026सम्म डल्ले खोर्सानीहरू छ अझै पनि है। त्यसले गर्दाखेरि यो अहिले टिपेर यसको चाहिँ अचार बनाइदिने के, डल्ले खोर्सानीको एकदम प्योर अर्ग्यानिक डल्ले खोर्सानीको अचार सबै कुरो रेडी हुँदैछ है। र अब एकछिन म हजुरहरूलाई फेरि भेट्ने छु, हजुरहरू स्टे ट्युन। आज हाम्रो पनि दिउँसो भात खाने हुन्थ्यो, सधैँ हामी भात खान्थ्यौँ, तर आज चाहिँ हामी मोमोमै सन्तोक गर्नुपर्ने रहेछ। अब मोमो बनाएपछि कहाँ भातहरू बनाइरहनु होइन। अब खान्न म त्यो हिजोको भात त आज। त्यसले गर्दाखेरि अब एकछिनमा आइपुग्छ होला बहिनी है। त्यहाँ को बहिनी रहेछ, के को बहिनी रहेछ, को रहेछ सबै देखाउने चाहिँ हेर्नुहोस् ल आज ल। र अब यसो बातचितहरू हुँदै यसो मोमो खाएको त देखाउनु हो, कतिको मन पराउँछ है बहिनीले मोमो। हुनु त सबैले खाइरहेको मोमो, दिनरात खाइरहेको, तर मैले बनाएको, मेरो हातले बनाएको मोमो चाहिँ खान्छु है भनेपछि के गर्नु, नखा भन्नु भएन, नहुँदैन, नो भन्नु हुँदैन। कसैले एप्रिसिएट गर्यो भने त राम्रै कुरा हो होइन। एउटा कसैको कलामा एप्रिसिएट गरे राम्रै हो हजुरहरू। र अब एकछिन बिसाएर चाहिँ त्यहाँ फेरि डल्ला बनाउनुपर्छ, डल्ला काट्नुपर्छ। हातमा हात परेको। ल हजुरहरू, अब मोमो चाहिँ यहाँनिर बसाइसकेँ मैले है। र अब कति आइपुग्छ होला, अहिले चाहिँ अलिक रेस्ट पाएँ। अन्त मैले चाहिँ यहाँ छिटो आज चाहिँ मैले यो के अरे आँटाको बनाएँ नि, आँटाको चाहिँ देख्दाखेरि कालो देख्छ, फेरि अलिकति बनाइराखेको कि अन्त अलिकति चिसो भएर चाहिँ के अरे कालो हुन्छ भनेर आज चाहिँ मैदाको बनाएको थिएँ। फेरि मैदाको बनाएपछि चाहिँ चिसो हावा लागेपछि अलिक कक्रिन्छ क्या, अन्त बेटार्नु पनि अलिकति गाह्रै पर्छ, पानी उलाउँदै गर्नु पऱ्यो। अनि यहाँ उब्रेको यहाँ डल्लाहरू छ, यहाँ चाहिँ मसला पनि छ, डल्ला पनि छ, आँटाको डल्लाहरू, ए, आँटा होइन मैदा हो, मैदाको डल्लाहरू छ। र यसरी म छोपेर आएछु र आइसकेको छैन, र आएपछि चाहिँ अब देखाउँछु। र अहिले मैले पनि बिहान 9 बजीदेखि चाहिँ अहिले फुर्सद पाएँ मैले। फुर्सद पाएपछि एकछिन बस्छु, त्यहाँदेखि अब हेरौँ को को आउनु हुनुहुन्छ है, को को आउँछ। यो दुईजना तिनजना आउँछु भन्दै थिएँ, हेरौँ। हिजो भरे एकजना मात्रै, भरे दुईजना तिनजना, हेरौँ। र आयो भने ठिकै छ, आएन भने ठिकै छ, जो भयो भने एकजना एकजना त आउँछ नै होला। र अब त्यहाँ आज मैले बनाएको हातको मोमो चाहिँ खुवाइदिनु पऱ्यो आज। कोचारिदिन्छु बुढीहरूलाई चाहिँ मुखमा, उहाँहरूलाई चाहिँ प्लेटमा पस्केर दिनु पऱ्यो, हाम्रो श्रीमतीलाई चाहिँ मुखमा कोचारिदिनु पऱ्यो आज।
खै त हो, 1:30 भइसक्यो। आमा, बनाएको अघि बनाएको, हामीहरू त सधैँ घरमा 12:30मा खान्थ्यौँ खाना कि, 1:30 भइसक्यो, भोक लागिसक्यो। खानु आफू पहिला खानु पनि भएन, अब उनीहरूलाई आउँछु भनेपछि उनीहरू पर्खिनु पऱ्यो हो। हाम्रोमा चाहिँ दिउँसो कसै लन्च गर्नु आयो भने साह्रो ढिलो आउँछ हौ, कुनै सबैजना त एकजना मात्रै होइन, कुनै के हो, सडक सडक नाली नाली गोली खेल्दै हिँड्छ कि ढुङ्गाहरू लाताले हिर्काउँदै आउँछ कि भुलिँदै भुलिँदै आउँछ कि के हो, साह्रो ढिलो आउँछ। अहिले 1:30 भइसक्यो, भोक लागिसक्यो, के ढिलो आमामा थेत्तेरिका। हाम्रो चाहिँ एकदम पङ्क्चुअल टाइम छ नि त, 12:30मा चाहिँ खाने हो। अब बिहानदेखि त्यहाँ गएर आएको, कुदी कुदाइ कुदी कुदाइ हो, भोक लागिसक्यो नि। अहिले म डङ्की डङ उडाइदिन्छु है म। ल, फाइनली फाइनली आइपुगेछ हाम्रो सेफ फ्रम इन्डोनेसिया। ल आइपुगेछ।
नगर्नु न भ्लगहरू।
के बर्द गर्नुपर्छ त अन्त आमा। ल हामीहरू त पर्खिरहेको छौँ त, भोक लाग्ला जस्तो हुन्छ, घरिघरि भोक लाग्ला जस्तो हुन्छ हो।
उयो आएन भाइ।
ल आइसक्यो हजुरहरू, ल मेरो अब आउँछ भनेको थिएँ नि। ल हेर कति राम्रो हेर नि, आमामामामा। खै अन्त ज्ञान्छु आएन?
आउँदैछ।
ल खाउँ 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 खाउँ।
Thank you so much भेना, एकदम खुसी लाग्यो है यसरी।
तर हेर नुनहरू कम्ती भयो कि,
भेज हो है, सोयाको, तर स्टिल मिठै छ। Thank you.
नुन बेसी चाहिँ कम्ती छ है।
दामी, नुन पनि ठिकै, सबै कुरो पर्फेक्ट।
हो,
अचार पनि लसुनको रहेछ है।
खान्छ लसुन Sometimes in the blue moon.
एउटा हालेको है, बेसी हाल्दिनँ मैले एउटा।
कता कता अन्त घाम टल्केर कता
वान्स इन ब्लू मुन हौ है।
यताबाट टल्केछ, उताबाट घाम टल्किँदो रहेछ नि त है। खाऊ है।
ओके,
अब कहिले जान्छ तिमी चाहिँ?
सन्डे।
ए सन्डे जाने हो?
हजुर,
ए फेयरवेल दिएको जस्तो भएछ मैले। ल
आजको farewell party with soya momo है।
भित्रै उयो हुन्छ, भित्रै बिल्लिने क्या।
नो चिक्री चिक्री है।
बनाउँछ नि हेर्नु टक्क हातमा
मिठो भएछ होइन, खाइहाल्नुहोस् न।
ल खान्छु म, खान्छु, खाऊ न तिमीहरू पहिला।
हालेको टक्क हातमा हाल्दै।
तपाईँ मात्रै
है म पिठो ल्याएँ क्या।
चाहिँ अहिले चाहिँ तपाईँ र मन्दना मात्रै।
एक साइजको एक स्केलमा उगाएको उसले बेल
ल हजुरहरू,
स्किन
आज मेरो अब मेरो सम्बन्ध साइनोले भन्दा के पर्यो, अब मलाई मेरो साली सालोहरू हो, तर उनीहरूले चाहिँ मलाई आसाङ आङी भनिबस्छ, नाना भेना भन्दैन कि।
साली सालो
त्यो हाम्रो भतै केटाहरूले जे भनेको थियो त्यही नाम मलाई आसाङ आङी भन्छ क्या। र आज दुईजनालाई, उहाँ चाहिँ दिदी हो अनि भाइ।
हेलो,
र यसरी अब यसरी मलाई चाहिँ तर यसरी खानाहरू बनाएर खुवाउनु चाहिँ मजा लाग्छ क्या।
रोज भिल्लाको मालिकहरू हौ, रोज भिल्ला।
मालिकहरू मालिकहरू है।
दामी दामी भएछ नि है।
ल सबै हजुरहरू अब उहाँहरूले खाइसक्यो। अब उहाँहरूले कस्तो चाहिँ के चाहिँ भन्दो रहेछ, कस्तो मिठो भयो बनायो, के गरौँ कसो गरौँ भन्दैछ है।
फिडब्याकहरू दिँदैछ है यिनीहरू।
ल फिडब्याक हो कि के भन्छ? ल साङ्बु कस्तो लाग्यो, के भयो अब बिहान के भन्ने आजको मोमोमा, अनि कस्तो लाग्यो के भन्ने मेरो भ्युवर्सहरूलाई?
एकदमै एकदमै बेस्ट मोमो है, भेज स्पेसली। अब मासु खानेहरूलाई त झन् बेस्टै हो यो, किनभने त्यो जुन चाहिँ मोमो खाँदा त्यो जुन चाहिँ टेक्स्चर छ, जुन चाहिँ त्यो स्मुथ, त्यो एकदम के भन्छ, मलाई मलाई टाइपको खाने बित्तिकै चाहिँ पिलिहाल्ने क्या। अन्त त्यो माथिको त्यो उयो कभर पनि एकदमै लाइट है, अन्त भुँडीलाई पनि नबिजाउने, अन्त एकदमै मिठो थियो। Thank you so much है भेना।
मोटो बाक्लो चाहिँ छैन है है।
ठिक्कै भयो पत्ला।
अन्त भाइकोबाट चाहिँ के छ अन्त? भाइले चाहिँ अलिक कम्ती नै खायो, 20वटा मात्रै खायो उसले त।
होइन, मैले चाहिँ टेस्ट मात्रै गर्न आएको थिएँ, मैले चाहिँ खाना खाएरै आएको थिएँ होइन, अलिकति अब घरमा पनि बनाएको थियो। अन्त यहाँ पनि अब आसेङको मोमो चाख्नु चाहिँ म आएको फर्स्ट टाइम होइन। तर अब मोमो चाहिँ यस्तो दामी, अब भेज मोमो, हामी त भेजिटेरियन हो है, र आसेङले भेज मोमो नै बनाउनु भएको रहेछ, भेज हो।
जात चाहिँ तामाङ तर भेज है।
अन्त त्यो चाहिँ कस्तो खालके भन्दा चाहिँ अब भेज नाम चाहिँ भेज, तर अलिकति अब टेस्ट चाहिँ अब त्यसको नन भेज टाइपकै हुँदो रहेछ क्या, एकदमै दामी। के त्यो रेसिपी चाहिँ भन्नु भएन आसेङले, त्यो चाहिँ सिक्रेट होला होइन, त्यो चाहिँ फेरि अब भन्नु पनि भएन, फेरि अब त्यो भन्यो भने त फेरि अब त्यो उयो भइगयो अब होइन। अन्त एकदमै दामी, सुप पनि एकदमै दामी, हो। अन्त अब त्यही त आसेङकोमा चाहिँ ट्यालेन्ट चाहिँ छ है, ट्यालेन्ट छ। अन्त यो ट्यालेन्टलाई चाहिँ बरकरार राख्नुपर्छ भन्ने चाहिँ म भन्छु आसेङको होइन। अन्त अब हामीले आसेङको अझै धेरै कुराहरू मैले अब सुन्नुमा आएँ कि आसेङको लोकल वाइन पनि बनाउनु हुँदो रहेछ होइन, आफ्नै आफ्नै उसमा गुराँसको, यहाँ गुराँसको रुखहरू पनि छ आसेङको आफ्नै, अनि त्यसकै वाइन प्लस ससेजेसहरू। अन्त यो कुराहरू, यो ट्यालेन्टहरू हुनु भनेको चाहिँ एकदमै अब दामी कुरा हो है। र त्यसलाई चाहिँ अलिकति अब सोकेस पनि गर्नु पऱ्यो आसेङले भन्ने चाहिँ म अलिकति सजेसन दिनु चाहिँ। अन्त गर्नु एकदमै दामी हो नि यो कुरा।
त्यसो भए पार्टनरसिपमा जान्छ क्या दुईजनाको है?
अब ट्राई चाहिँ गर्दा हुन्छ हो। अब त्यही हो, अब अलिकति ट्राई चाहिँ गर्नु पऱ्यो, आफूले कोसिस चाहिँ गर्नु पऱ्यो होइन।
ल अब भोलिदेखि कोदो ल्याएर टङ्की डङ धोएर त्यहाँदेखि ढुङ्ग्रोको लागि जाँडको लागि अब कोदो ल्याएर अब धोएर उखली ल्याएर निफनेर जाँड बनाउनु पर्ने भयो। तिन पानी चाहिँ बनाउँदैन, त्यसको भाँडाहरू छैन हो। गुराँसको चाहिँ बनाउँछु। अनि ससेजहरू बनाउनु पऱ्यो अब म ससेजहरू।
अब एकदमै लोकल टिपिकल यहाँको होइन, एकदमै हाम्रो ट्रेडिसनल है, कल्चरल, त्यो चाहिँ हामीले अब त्यो कुराहरू चाहिँ हामीले राख्नु पनि पऱ्यो है, बचाएर राख्नु पऱ्यो। प्लस अब जे जे छ त्यो चाहिँ हामीले बाँड्नु पनि पऱ्यो, सेयर गर्नु पऱ्यो होइन। अनि त्यही चाहिँ अब आसिङले चाहिँ अब अलिकति हामीलाई त्यसमा अब दिशा देखाइदिनु पऱ्यो है। अब सुरु गर्नु पऱ्यो आसिङले नै, अब हामी त फलोवर त हो है।
अब भन्नु मात्रै यहाँ मेरो अब सालो केटाले चाहिँ अब अलिकति रिक्वेस्ट गरेको जस्तो छ। अब उसको चाहिँ माथि फेरि होमस्टेमा अब हेभी चल्छ कि, 12वटा रुम रहेछ, हेरिटेज अलग्गै यता अलग्गै। त्यसले गर्दा त उनीहरू त घरिघरि बाहिर अर्काको होमस्टेमा गएर सुत्ला जस्तो गर्छ, त्यति साह्रो प्याक हुन्छ क्या। अन्त उनीहरूको लागि चाहिँ अब हाम्रो गोर्खाको टिपिकल खाना, अब हिमालयन खाना चाहिँ अब खुवाउने भने उनीहरूले चाहिँ भन्छ फेरि उनीहरूकै त्यो प्याज अन्त त्यो के पो भन्छ चरचरे आलु पकौडा त्यस्तोहरू मात्रै खोजिबस्छ है। अब त्यस्तो त किन खानु, त्यस्तो खानु आउनु भने त उतै बस्नु नि, किन यता आउनु है। अन्त यहाँ आएपछि त यताको टिपिकल खानु पऱ्यो नि। जस्तो अब हामी सपोज म अब अरुणाचल गयो भने त्यहाँको टिपिकल खाना सिक्नु पऱ्यो, खानु पऱ्यो, के छ हेर्नु पऱ्यो। साउथ गयो भने साउथको खाना सिक्नु पऱ्यो। म त गोर्खा, मलाई यस्तो चाहिन्छ, मेरो उता घरमा खाने मलाई त्यस्तो बनाइदियो भनेर त हुँदैन नि। जग्गा अनुसार देश गुनाको भेष होइन, ठाउँ ठाउँको अब त्यस्तै खाना खानु पऱ्यो, सिक्नु पऱ्यो, देख्नु पऱ्यो, बुझ्नु पऱ्यो, एउटा टेस्ट लिनु पऱ्यो, एउटा अनुभव। अन्त भन्ने नि। अन्त उसले भाइले पनि त्यही भन्छ क्या, अब हामीहरू गोर्खा टिपिकल खानाहरू दिनुपर्छ होला हौ यहाँ, म जति पनि आउँछ भन्छ कि। त्यो ठिकै कुरा हो। यता उयो गर्दा व्यापार चाहिँ मेरो हुने भयो होइन।
आसिङलाई व्यापार हुने भयो अब।
अब सालो त जाँदैन, सालो त यहाँ यत्रो ठुलो होमस्टे जिम्मा लिएर बसेको छ। अस्ति उहाँ जो बाजे बित्नुभयो 103 वर्ष, उहाँको नाति, अनि उहाँ चाहिँ नातिनी पऱ्यो, नातिनी चाहिँ फेरि अब उता बाहिरै छ ऊ पनि, घरमा अब आउँदै जाँदै बाजेको अवस्थाले गर्दा मात्रै आएको थियो। अब ऊ पनि जाने रहेछ, खुसी पनि लाग्यो, फिडब्याक पनि राम्रै पाएँ। अब सालीलाई यसो खुवाउनु पनि पाएँ होइन, भेनाले बनाएको यसो कस्तो भयो के भयो, ए यतिको त मै बनाउँछु भन्ने। हुनु मोमो दुनियाँले बनाउँछ, दुनियाँले बनाउँछ, तर आफ्नो आफ्नो हातको एउटा हुन्छ नि टेस्ट है। अब त्यही घरमा कुखुरा मासु सधैँ पकाएर खायो भने मिठो हुँदैन, अर्काको घरमा गयो भने अलिक टेस्ट भिन्दै हुन्छ नि, त्यस्तै त हो होइन। र अब अन्तमा जाँदा जाँदा लु के भनिदिनु पर्ने, अब भिडियो पनि एन्ड गर्नुपर्छ होला।
अन्तमा जाँदा जाँदा चाहिँ अब आसेङ आइ ए खासमा चाहिँ नाना भेना हो है, तर अब आसेङ भन्छु है सानैदेखि।
हाम्रो दुईवटा साइनो हो,
जुन गरे पनि हुन्छ।
दुईवटा साइनो
लाई चाहिँ एकदमै धन्यवाद है, हामीलाई यस्तो दामी अब है बोलाएर यस्तो दामी तपाईँले बनाइदिनु भयो मोमो हाम्रो लागि है, अनि त्यसको लागि चाहिँ एकदमै धन्यवादी छु। अन्त अब फेरि पनि यस्तो आओस् है, अब
अब त
फेरि पनि खानु पाऊँ यस्तो मिठो होइन। अन्त
भगवान्ले जुडायो भने है सबै कुरो भइहाल्छ। र मन चाहिँ एउटा इच्छा पनि हुनु पऱ्यो है। अब अर्को ल्याउँदा त ऊ के अरे भाइले नै ल्याउँछ भने सबै कुरो के के बनाउने आइटम सब मैले बनाइदिनु पर्ने। यो चाहिँ पार्ट अफ जोक है, यो चाहिँ सिरियस होइन है।
यो उयो चाहिँ बसिरहोस् आसेङको अब त्यो ट्यालेन्ट चाहिँ क्या अब होइन।
राम्रो बढेर जाओस्।
अब आसेङले चाहिँ त्यो चाहिँ फेरि हामीलाई पनि बाँड्नु पर्ने हुन्छ नि फेरि अब क्या, त्यो फेरि अब। आसेङको त अन्त अब बनाउँदा त त्यहाँ त साइडमा यसरी हेर्नुपर्ने सिन भयो त अन्त, के चाहिँ हाल्दो रहेछ।
इन्ग्रिडियन्टहरू लुकाएको लुकाएकै, के चाहिँ बनाएर है।
सुपमा पनि अब अर्कै थियो, सुप पनि आज है अलिकति।
म त हेर्नु, म पनि देखेको छु
सुप पनि एकदमै अब मोमो बनाउँदाखेरि धेरै एफोर्ट लाग्छ है, धेरै टाइम लाग्छ है, पेसेन्स पनि चाहिन्छ। अनि त्यो चाहिँ अब एउटा मान्छे, अब फेरि भेनालाई अलिकति सघाइदिनु ओर्नु भन्दा हात बटाउनु पनि भेनाले मन अब आफ्नो मनले नै मान्दैन रहेछ, अन्त आफै गर्नेको अब उसको कोसिस।
त्यो चाहिँ फेरि रेसिपी लिन्छ भनेर त्यो स्ट्राटेजी बुझेकै छैन।
त्यो बेलिदिन्छु होइन, यसो यसो बाटिदिउँ, बाट्नुहोस् भन्ने त्यो उयो गर्दाखेरि पनि अब भेनाले अब एक्लै गर्छु भन्दा
होइन, त्यो अलिकति कुरामा किन अब बोलाएपछि अब है बसेर मजाले नखाएर कहाँ मलाई सघाइरहनु।
अन्त एक्लै गर्नु हुँदो रहेछ।
म सबै एक्लै गर्ने बानी क्या।
अन्त त्यही हो, अब thank you है, एकदमै धन्यवाद इन्भिटेसनको लागि। अब हामी पनि एक दिन अब आसेङ र नानालाई है, हामी माथि हामी इन्भाइट गर्छौँ भेना नानालाई हो।
काम गर्नु कि खानु?
खानु।
अलिक हँसाउँदै पनि गर्नुपर्छ नि फेरि मान्छे, मेरो भ्युवर्सहरूलाई हो, साह्रै सिरियस पनि भनिरहनु हुँदैन नि त है। ल ल, thank you. तर यस्तो है, मान्छेले खानामा बोलाउँछु नभन्नु, दुश्मनलाई बदला लिन्छु नभन्नु नि हो। त्यो मान्छेले कहिले खाना बोलाउँछ भन्ने आशा हुन्छ अरे कि, दुश्मनलाई बदला लियो भने अरू कसैले हिर्काइदिन्छ अरे कि आफू पर्छ अरे। त्यो मान्छेले पो यसो भन्दै थियो त भनेर क्या। र एउटा अब भन्ने एउटा उखान जस्तो छ, अब त्यो कहाँसम्म सत्य कुरा हो है। आजलाई यति नै हो हजुरहरू, मेरो देखिहाल्नु भयो, मेरो सालो सालीहरू आयो, उनीहरूलाई अब यहाँ अलिकति गुणगान पनि गऱ्यो। अलिकति यो नाक बिहानको भन्दा अलिक ठुलो भयो मेरो है, अलिक बढेको जस्तो लाग्दछ। अहिले कता बाहिर यसो हेर्नुपर्छ, तोक्चेहरू छ भने चाहिँ यसो अल्झाइराख्नुपर्छ होला, बढेर फेरि बिजोक हुन्छ जस्तो लाग्दैछ। लु हजुरहरू, अब आजलाई यति नै, सबैले अब बाई बाई भनिदिउँ हजुरहरू। देखिरहेको छ। ल हजुरहरू, आजलाई यति नै। मेरो आजको यो कन्टेन्ट कस्तो लाग्यो? यदि मन पऱ्यो भने चाहिँ तपाईँले लाइक र कमेन्ट गर्ने चाहिँ कन्जुस नगर्नुहोस् है।
And subscribe.
Like र कमेन्ट गर्नु कन्जुस नगर्नुहोस्, एकैछिनको कुरा यो चाहिँ है। अनि जसले पनि अब मेरो भिडियो हेरेर अझसम्म माया गर्नुभएको छैन यो चामलिङ 21 भ्लग्सलाई भने चाहिँ प्लिज तपाईँहरूको माया र सपोर्ट गरिदिनुहोस् भन्दै तपाईँ बिदा लिन्छु। हस् त, आजलाई गोर्खे सलाम। लु हजुर, बाई बाई।
Bye bye.